बालेन सरकार बनेपछि चर्चा परिचर्चाका विषयहरू छँदैछन्, सरकारले गरेका कामहरूको चर्चा भइरहेको छ भने पछिल्लो समयमा फेवाताल किनारको जग्गाको विषयमा पनि यो विषय अलिक गहिरिँदै गएको छ, जहाँ सुदन गुरुङले पनि त्यहाँ जग्गा भाडामा लिएको विषय आइसकेपछि आज रवि लामिछाने र सुदन गुरुङ बीच चाहिँ हल बाहिर चाहिँ करिब 15 मिनट छलफल भएको दृश्य सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। त्यसो त सुदन गुरुङले जग्गा भाडामा लिएको, जग्गा धनीले मापदण्डभित्र पर्ने जग्गा हो भनेर लुकाएको, अब म कानुनी लडाइँ लड्छु भनेर गृहमन्त्री सुदन गुरुङ स्वयं आफै पनि भन्दैछन्। सुदनसँग रवि लामिछानेको 15 मिनट बाहिरै छलफल भएको दृश्य आज सामाजिक सञ्जालमा चर्चामा छ, कसरी हेर्नुहुन्छ?
म त यो कुनै समस्या होइन भने खालि नन इस्युलाई इस्यु बनाएर अलि योभन्दा गम्भीर इस्यु छन् मान्छेको। अहिले मान्छेले बिहान के खाउँ बेलुका के खाउँ भएको स्थिति छ। अहिले तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कोनि, मैले त आजभन्दा 10 दिन पहिले जे भाउमा मकामा खानेकुरा आउँथ्यो, रासनहरू आउँथ्यो, फलफुल आउँथ्यो, तरकारी आउँथ्यो, त्यसको ठ्याक्कै डबल छ।
हो,
तपाईँहरूलाई चाहिँ के छ मलाई थाहा छैन। यस्तो अवस्थामा
त्यही हो नि श्याम सर, हाम्रो बजार पनि त्यही हो, तपाईँको बजार पनि त्यही हो।
त्यही त म भन्दैछु त। अब अरू मान्छे कसरी खाना खाइराखेका छन् त्यो समस्या हो, त्यस विषयमा यिनीहरूले छलफल गर्नुपर्ने। यो विषय अन्तर गरेर चाहिँ हामीहरूलाई भ्रममा पार्न खोजेको जस्तो लाग्छ क्या। किनभने यो विषय
जनताको मुद्दाहरू यो बालेन सरकारले बोकेन।
के बोक्यो, के बोक्यो? 75 लाख मान्छे जसको चाहिँ बचत छ, तिनीहरूले दुःख सुख अहिलेसम्म टालटुल गरिराखेका थिए। अब ती मान्छेहरूलाई यो जुन भाउ बढेको छ त्यसले के असर परेको होला भन्नुहोस् त। म त 1 किलो किन्ने ठाउँमा आधी किलो किन्न थालिसकेँ भनेपछि अरूको के हालत होला? म त थोरै खान्छु किनभने म त्यस्तो मेहनत गर्नु पनि पर्दैन। त जो मान्छे बिहानदेखि बेलुकासम्म मेहनत गर्छ त्यसले त पेटभरि खान त पाउनु पर्यो नि, त्यो छैन। अब तपाईँहरूको गाडीमा हाल्ने तेल, डिजल, मोबिल, पेट्रोल त्यो डबल भएको छ, डबल। हेर्नु, तपाईँ हेर्दै जानुहोस्, आज राति 10:45 बजे ट्रम्पले यो खाडी युद्धको विषयमा आफ्ना आर्मी जर्नलहरू राखेर चाहिँ प्रेस कन्फरेन्स गर्दैछ। त्यसपछि यो खाडी युद्ध कुन दिशातिर जान्छ, कस्तो यसको नतिजा हुन्छ भन्ने कुरा थाहा हुन्छ। भोलि बिहान 6:45 बजे चाहिँ ट्रम्पले दिएको डेडलाइन सिद्धिँदैछ। त्योभन्दा चाहिँ 8 घन्टा पहिले चाहिँ तपाईँको उसले प्रेस कन्फरेन्स गर्दैछ। यो बिचमा पाकिस्तानद्वारा सिज फायरको पनि नेगोसिएसन भइराखेको छ, सिज फायरको यता कुरा भइराखेको छ। त्यो हर्मोज स्ट्रेटको जुन जलडमरू छ, त्यो बाटो छ, त्यो खोल्दिनँ भनिदिइसक्यो। म न्युक्लियर आफ्नो यो युरेनियम प्रोसेस युरेनियम दिन्न भनिदिइसक्यो। भनेपछि यो लडाइँले चाहिँ अहिले तपाईँको 204 रुपियाँ छ, अब डबल हुन्छ भन्दैछ। अहिले 100 हो त नि, 110 कि 15 डलर पर ब्यारल छ, यसलाई 200 पुऱ्याउँदैछ।
पेट्रोलियम पदार्थको मूल्य।
अनि हामी के हुन्छ मलाई ल भन्नुहोस् त। यसले अरू चिजभन्दा पनि हेर्दाखेरि सामानको भाउ मात्रै बढ्ने होइन, यसले कृषकलाई खेती गर्नलाई बाधा पुर्याउँछ। तपाईँलाई डिजल पाउनुहुन्न, तपाईँले यसपालि केमिकल फर्टिलाइजर पाउनुहुन्न, अनि तपाईँको खेती भएन भने यी करोडौँ जो नेपाली छन् कसरी बाँच्छन् भन्नुहोस् त। मैले त के इक्जाम्पल दिने गरेको छु भने म बिहान एउटा केरा, दिउँसो एउटा केरा खान्छु, दिउँसो सुतेर उठेपछि बिहान ब्रेकफास्टमा एउटा केरा खान्छु। मलाई सिजनल फ्रुट, यहाँ केरा खेती हुन्छ, लाखौँ किसानले गरेका छन्, अर्बौँ रुपियाँ लगानी गरेका छन्।
हो।
हामीले केरा किन्न नसकेर केरा खान सकेनौँ भनेदेखि ती किसानले चाहिँ भात चाहिँ कसरी खान्छ? हामी त केरा नखाएर बाँच्छौँ, तिनीहरूको खेतीको चाहिँ उत्पादन जुन चाहिँ छ बिकेन भने तिनीहरूले भात चाहिँ कसरी खान्छ? यो चिज यिनीहरूले सोच्नुपर्ने हो कि होइन? आज प्रधानमन्त्री बालेनजीले सदनमा बोले, तपाईँले सुन्नुभयो महेश भाइ? आज 11 दिन भयो उनी प्रधानमन्त्री भएको।
छैन, हो छैन।
हगि कुनै पनि राष्ट्र अध्यक्ष नभनौँ, सरकार प्रमुख जब नयाँ हुन्छ उसले त्यही दिन या भोलिपल्ट राष्ट्रको नाममा एउटा सन्देश दिन्छ। त्यो सन्देशको उद्देश्य के हो भनेदेखि जनतामा आफ्नो विश्वास जगाउनु हो, आफूप्रतिको विश्वास जगाउनु हो। 11 दिन भयो हामीले नयाँ युवा परिवर्तित परिवेशमा हामीले पाएको प्रधानमन्त्रीको आवाज सुनेको छैन। अब हामी विश्वास गरौँ कि शङ्का गरौँ? यस्तो अहिले तरल अवस्थाको राजनीतिमा चाहिँ हाम्रा प्रधानमन्त्री बोल्दैनन्, जनतालाई आश्वासन दिँदैनन्। हामीले चाहिँ गभर्मेन्टका चाहिँ एजेन्सीहरूबाट चाहिँ सुन्नुपर्छ खबर कि अस्ति ओइल निगमले चाहिँ हामीसँग 6 दिनसम्मको मात्रै स्टक छ ग्यासको, त्यो ग्यास सिद्धिसकेपछि ग्राहकहरूले आफ्नो बन्दोबस्त आफै गर्नु भनेको छ। त्यसो भएदेखि यो नयाँ सरकार आएको किन? यो सबै चिजको समाधान गरिदिन्छ र हामीलाई चिन्तामुक्त गरिदिन्छ भनेर 52 लाखले भोट हालेको हो नि। आज कसले कहाँ के गर्यो र 15 मिनट कसले के कुरा गर्यो त्यसलाई हामीलाई के मतलब? हामीलाई त यो सरकारले दिनुपर्ने सेवा सुविधा त्यो चाहिँ देऊ न, दिन सक्दैनौ भने भन, हामीले अझ कति पर्खिनुपर्छ त्यो भन भनेर हामी प्रधानमन्त्रीको राष्ट्रको नामको सम्बोधन पर्खिराखेका छौँ। त्यो कहिले पाउने? भोलि अगर त्यहाँ लडाइँ भयो भने, अहिले वासिङटनमा तहल्का मचेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? है, यो एक प्रकारको थर्ड वर्ल्ड वार भइसकेको छ। यसबाट प्रभावित नभएको कुन देश छ भन्नुहोस् त मलाई? पुरा युरोप अहिले प्रभावित छ, पुरा एसिया प्रभावित छ।
हो।
हेर्नुहोस्, कारण के हो भने तेलको कारण। ऊर्जा नभइकन विकासै हुँदैन। अनि ऊर्जै तपाईँको महँगो भयो भने त्यो गर्ने विकासले तपाईँलाई जब प्रतिफलै दिँदैन भने त्यो विकास किन गर्नु, भएको पैसा किन खर्च गर्नु? मान्छे त्यो लाइनमा सोचिसके। भारतको प्रधानमन्त्रीले मोदीले आफ्नो सदनमा के भनेको छ थाहा छ? अब यो खाडी युद्ध जहिले सिद्धिए पनि सिद्धिएको एक वर्षभन्दा पहिले फेरि सामान्य स्थितिमा हुँदैन र पहिलेको जस्तो अर्थव्यवस्था हुँदैन। हामीले अब जसरी 3 वर्ष कोरोनामा एक ढिक्का भएर राष्ट्र एक ठाउँमा उभिएर एक अर्कालाई सहयोग गरेर हामीले 3 वर्ष कटायौँ, हामीलाई 1 वर्ष कटाउनलाई त्यो हिम्मत हुनुपर्छ र अब पार्टी पोलिटिक्सभन्दा माथि उठ्नुपर्छ भनेर भारतको प्रधानमन्त्रीले भन्छ। जुन देशमा उसलाई चाहिने चिज मनग्गे गर्न सक्छ, खालि उसको विकास मात्रै रोकिन्छ, भोकै त मर्दैन नि त भारत त। त्यो देशको प्रधानमन्त्रीले अब हामीले त्यसरी पटुका बाँध्नुपर्छ, देशमा एकता हुनुपर्छ र हामीहरूले चाहिँ अब पार्टी पोलिटिक्सभन्दा माथि उठ्नुपर्छ र कोरोना जस्तै वातावरण छ, सिरियस छ भनेर 6 महिनाको उसले आफ्नो मातहतका मन्त्रालयहरूलाई अर्डर के दिएको छ भने अति आवश्यक चिजको भण्डारण चाहिँ 6 महिनाको लागि राख्नु भनेको छ।
उसले अहिले भारतमा तेल, यो डिजल, पेट्रोल, पेट्रोकेमिकल्स जस्तो लुब्रिकेन्ट्सहरू भयो नि, सब मोबाइल भयो, ग्रिज भयो, हो कि होइन? अनि तपाईँको यो ऊ भयो, एलपिजी ग्यासहरू भयो, त्यसपछि तपाईँको युरिया भयो, केमिकल फर्टिलाइजर भयो, त्यसमा भन्सार फ्री गरेको छ। एक्साइज ड्युटी 13% थियो, 3%मा झारिदिएको छ। त्यसरी कन्ट्रोल गरेको छ। त्यस कारणले त्यहाँ विद्रोह भएको छैन। हेर्नुहोस् अघि। तर हामीले चाहिँ के गरेको छ? कुनै आश्वासन त हुनु पर्यो। ठिक छ, हामी 7 दिन पर्खिनु पर्ने, 15 दिन पर्खिनु पर्ने, कति दिन पर्खिनु पर्ने, त्यो हामीले पाउने रिलिफ, राहतलाई हामी 15 दिन पर्खिनु पर्ने, त्यो हामीलाई विश्वास लाग्न छोड्यो। किनभने प्रधानमन्त्रीको महान वाणी सुन्नलाई नै हामीले चाहिँ कहिले कति पर्खिनु हो थाहा भएन। ल भन्नुहोस् त।
उहाँ त प्रदेशका मन्त्रीहरूसँग छलफलमा हुनुहुन्छ नि त, कुन प्रदेशमा के समस्या छ, कसरी काम गर्ने। आज पनि उहाँले लुम्बिनी प्रदेशका चाहिँ सांसदहरूसँग छलफलमा रहनुभयो। उहाँ प्रदेशका सांसदहरूसँग निरन्तर छलफलमा हुनुहुन्छ, मन्त्रीहरूसँग पनि छलफलमा हुनुहुन्छ, मन्त्री परिषदको बैठक पनि बस्नु भएको छ। पेट्रोलको भाउ बढ्यो भनेर त होला नि श्याम बस्नेतज्यू, मन्त्री परिषद बैठकबाट अब सरकारी कार्यालय शनिबार र आइतबार चाहिँ सञ्चालन, 2 दिन बिदा दिने, आइतबार सञ्चालन नगर्ने, बिहान 9 बजेदेखि 5 बजेसम्म चाहिँ सरकारी कार्यालय सञ्चालन गर्ने, शैक्षिक संस्था सञ्चालन गर्ने, त्यसैको असर होइन यो?
ठिक छ त। अब अहिले 205 हुँदाखेरि या $115 कच्चा तेलको भाउ हुँदाखेरि होइन, फेरि यसमा त्यो कच्चा तेलको कुरा मात्रै छैन नि, अहिले ट्रान्सपोर्टेसन बढेको छ। किन ट्रान्सपोर्टेसन बढेको छ भने त्यो अरेबियन सीबाट, त्यो बाटोबाट तपाईँलाई इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गर्नु बन्द गरिदियो। त्यसपछि के भयो भन्नुहुन्छ भने पहिले जति भाडा लिन्थ्यो त्यो पानी जहाजले होइन, उही ट्रक जस्तै त हो नि, त्यसको डबल लिन थालिएको छ। त्यो चाहिँ कसले कन्ट्रोल गर्छ अघि? अब अहिले 205 रुपियाँ हुँदाखेरि, ओइल निगमले हुँदाखेरि 2 दिन के एक दिन छुट्टी बढाएर सल्टिने रहेछ भने भोलि 400 रुपियाँ पुग्यो यहाँ पेट्रोल डिजलको भाउ भनेदेखि चाहिँ कति दिन बन्द गर्नुहुन्छ? के अब 2 दिन मात्रै अफिस खोल्ने हो? यो पनि कहीँ समस्याको समाधान हो। ल तपाईँहरूले आफ्नो खर्च त घटाउनु भयो, किसानले ट्र्याक्टर केले चलाउँछ, कसरी चलाउँछ? त्यो 400 रुपियाँ या 200 रुपियाँ तिरेको डिजलले र अरू जुन पेट्रोकेमिकल्सहरू छ जस्तो लुब्रिकेन्ट्सहरू हो, त्यसको पनि त दाम बढेको हुन्छ नि। त्यसबाट उत्पादन गरेको उसको जुन फसल छ, हार्भेस्ट जुन चाहिँ छ, त्यो बजारमा महँगो भइदियो भने त्यो किसानले त घर बेच्नु पऱ्यो कि परेन, त्यसले खेत बेच्नु पऱ्यो कि परेन? समस्या त यहाँनिर पो छ त। यो सरकारी कर्मचारीको गाडी घटाएर यहाँ देशले चाहिँ राहत पाउने भएको भए हामी सबैलाई चाहिँ बिदा गरिदिन्थ्यौँ, बिना सरकारी कर्मचारी नै देश हामी चलाइदिन्थ्यौँ होला। हामी आफै एउटा पब्लिक फोरम बनाएर गरिदिन्थ्यो होला नि। त्यो समस्या होइन नि, यो त लङ टर्म समस्या हो। भोलि गएर हाम्रो कृषिमा असर पर्छ, हाम्रो प्रगतिमा असर पर्छ। एनर्जी नै भएन भने गर्नुहुन्छ के? यस विषयमा मैले सबै प्रधानमन्त्रीलाई, शेरबहादुरजीलाई, प्रचण्डजीलाई, ओलीजीलाई, हामी अक्सिजनमा जाउँ, हाइड्रोजनमा जाउँ भनेको थिएँ मैले। अब पैसा छैन भन्नु भने आर्मीको वेलफेयर फन्डमा छ, आर्मीसँग कुरा गरौँ, आर्मीलाई 7वटा प्रदेशमा 7वटा चाहिँ हाइड्रोजन प्लान्ट राख्न लगाउँ र सबै गाडी चाहिँ त्यसलाई चाहिँ डिजल र पेट्रोलबाट चाहिँ हाइड्रोजनमा कन्भर्ट गरिदिउँ। यहाँ कल कारखानाले पनि काम पाउँछ, ग्यारेजले काम पाउँछ, मान्छेले काम पाउँछ, फ्याक्ट्रीले काम पाउँछ। हाम्रो विदेशमा जाने पैसा रोकिन्छ। हामीलाई जब 72 सालको नाकाबन्दीमा हामीलाई डिजल पेट्रोल बन्द गरिदिएको हो नि। हामीलाई डिजल पेट्रोल बन्द गरे बन्द गर भनेर हामी चुपो लागेर सुतिँदा पनि हुन्छ। अहिलेसम्म प्रोडक्सनमा आइसक्ने थियो। हेर्नुहोस्, अब किन गरेनन् भनेदेखि अब आर्मीले त घुस दिँदैन, गर्नुहुन्छ के? अब त्यो सिस्टम हट्यो, अब नयाँ सिस्टम आएको छ। हामीलाई अल्टरनेट एनर्जीको कुरा बताउनु पर्यो। हामीलाई त्यही 84,000 मेगावाटको कुरा गर्दैछन् अझै पनि। ल भन्नुहोस् त, यो एउटा भन्छन् नि, न नौमन तेल हो कि न राजा नाचे कि। राजाले सबैले नाच्नु नाच्नु भनेछन् अरे। राजा भनेको कृष्णको राजाको कुरा मथुरामा अघि नाच्नु नाच्नु भनेपछि नौमन तेल ल्याऊ अनि मात्रै नाच्छु भनेपछि उसलाई नाच्नु थिएन। अनि हामीलाई अहिले अल्टरनेट एनर्जीको बदलामा हामीलाई चाहिँ त्यही 84,000 देखाएको छ। यो मैले नेपालको हाइड्रोको विषयमा पञ्चायत टाइममा देखि सुनेको कुरा यो राजा महेन्द्र वीरेन्द्रको लास्टसम्म चाहिँ अल्टरनेट एनर्जीको त्यति साह्रो चर्चा थिएन, फिनान्सियली चाहिँ भाइबल थिएन, त्यस कारणले त्यसको चर्चा आएको थिएन। अहिले भारतमा 20% रेलवे अर्को वर्षदेखि हाइड्रोजनले चल्दैछ। त्यहाँ गाडी हाइड्रोजनले गाडी चल्न थालिसक्यो भारतमा। हामी कहाँमा पानी नै पानी छ, हामीलाई हाइड्रोजन बनाउन केले रोकेको थियो ल भन्नुहोस् त। यस्ता चिजहरू हामीलाई कमसेकम पनि हामी जो यो क्यामेराबाट बोल्छौँ हामीलाई बोल्ने मेटेरियल त देऊ। यो सरकार ठिक काम गरिराखेको छ भनेर भन्न हामीले कुनै म जस्तो मान्छेले चाहिँ पाएको छैन है। अब म त्यो
सरकारले ग्राउन्ड रियालिटीहरूमा अथवा ग्राउन्ड मुद्दाहरूमा चाहिँ काम गरिराखेको छैन, आम जनताका मुद्दाहरूमा चाहिँ
छैन नि, होइन। त्योभन्दा पनि म देख्दैछु मान्छेले कसको मुखबाट सुन्न चाहन्छ, जो सरकार प्रमुख हुन्छ त्यसको मुखबाट सुन्न चाहन्छ, पार्टी प्रमुखको मुखबाट सुन्न चाहँदैन। किनभने उसलाई थाहा छ जनतालाई कि सही गर्ने बेलामा प्रधानमन्त्रीले सही गर्नुपर्छ, पार्टी सभापतिले सही गरेर हुँदैन भनेपछि अनि सुन्न चाहिँ किन नपाउनु? यो 21वां सदी हो नि।
होइन, बोलेर होइन, चुप लाएर भने काम गरेर देखाउने हो भन्दैछ नि त सरकारले।
ए बाबा, अहिले सबैको हात हातमा चाहिँ अहिले 21st सेन्चुरीको यो मिडिया छ, छ कि छैन?
हो।
एक एक छिनमा खोजिराखेको छ मान्छे। म अब 81 लाग्दैछु अर्को महिनादेखि, हेर्नु अघि मलाई त चिन्ता छ कि आज राति ट्रम्पले के भन्छ, त्यहाँ चाहिँ $200 चाहिँ पर ब्यारल कहीँ तेलको भाउ गइदियो भनेदेखि नेपालीले खान पाउँदैन भनेर मलाई चिन्ता छ भने जो यो बागडोर लिएर बसेका छ तपाईँहरू यङ जेनेरेसनलाई चिन्ता नभएको देख्दाखेरि म छक्क पर्छु। र हामीलाई चाहिँ तपाईँहरू आएर चाहिँ यो फेवाताल भन्नुहुन्छ, अर्को के भन्नुहुन्छ, कसलाई समात्यो कसलाई समातेन,
व्यवसायहरूलाई भट्टाभट समातिराखेका छ नि त श्याम बस्नेतज्यू। आज अर्थमन्त्रीले के भन्नुभएको छ भने व्यवसायलाई धरपकड गरेका छैनौँ, गरेका चाहिँ हौँ, तर केही व्यक्तिको पक्राउ सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिरिन मात्रै हो भन्नुभएको छ उहाँले।
अनि त्यसपछि फेरि फ्री छोडिदिने। त्यसो भए मतलब हामीलाई त ठगे ठगे वर्ल्ड ब्याङ्कलाई ठग्न सक्छ। अब हामीले कारवाही गऱ्यौँ भनेर भन्ने हो भनेदेखि त हामीलाई त ठगेको भयो नि त।
उहाँले व्यवसायलाई धरपकड गर्दैनौँ, केही व्यक्तिको पक्राउ चाहिँ सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिरिन हो भन्नुभएको छ नि त।
तपाईँलाई म एउटा ए बाबा अनि के मतलब के हो त? अनि यो नाटक मात्रै होइन त, देशको अर्थतन्त्रमा स्थिरता ल्याउनको लागि होइन, त्यो जुन ग्रे लिस्टमा परेको छ त्यसबाट हट्नको लागि मात्रै हो, हो कि होइन? मैले चिट चाहिँ गरेको होइन, तर के गर्नु, सबैमा म फर्स्ट डिभिजन आउँछु, यसमा चाहिँ म पास हुन सक्दिनँ, त्यस कारणले मैले चिट गरेको हो।
यसलाई चिट भन्नु हुँदैन भनेर तपाईँले भनेर म मान्छु। चिट गरेको त चिटै हो नि त, एउटा सब्जेक्टमा गर्नुहोस् कि 10वटा सब्जेक्टमा। मैले मेट्रिक दिँदाखेरि आजभन्दा 66 वर्ष पहिले मैले बनारसमा मेट्रिक दिएको हो। हेर्नुहोस्, मलाई नेपाली आउँदै आउँदैन थियो, हिन्दी आउने त कुरै भएन अघि। अब उसमा मदर टङमा चाहिँ मेन ल्याङ्ग्वेजमा मैले नेपाली लिएँ, किनभने बिएचयुमा नेपाली थियो। हेर्नुहोस्, अब म शुद्ध लेख्नै नजान्ने अघि, अब म सबै चिजमा डिस्टिङसन ल्याउने, म नेपाली मेरो चिल्लो थियो। अनि त्यहाँ शेषराजजी भन्ने हेड अफ the department हुनुहुन्थ्यो बिएचयुको नेपालीको, हेर्नुहोस् है। अनि अब मेरा काकाहरू सबै त्यहीँबाट पढेको, अनि नेपाली नेपाली भएपछि अनि उहाँसँग मैले ट्युसन पढेँ। मलाई थाहा थियो उहाँले, किनभने क्वेसन सेट गर्ने उहाँ नै हो, अर्को नेपाली हुँदैन थियो त्यहाँ, हो कि इन्डिया न थियो त्यतिखेर है। उहाँले दिएको मैले घोक्दाखेरि पनि मैले 50 कटाउन सकिनँ। मेरो नेपाली त्यहाँदेखि अहिलेसम्म चिल्लोको चिल्लै छ। हेर्नुहोस् है, के फाइदा भयो मलाई? त्यस्तै ग्रेड लिस्टलाई मात्रै हटाउनको लागि यिनीहरूमाथि कारवाही गरेको हो भने त हाम्रो अर्थतन्त्र त पुरानै 12 बुँदेकै समयमा जाने रहेछ नि। तपाईँलाई म एउटा कुरा भन्छु, हेर्नुहोस्, कसैले पत्याउँदैन थियो।
हजुर।
शङ्कर ग्रुपको शङ्कर अग्रवाललाई समात्दाखेरि आजको पेपरमा शङ्कर ग्रुपलाई 78 अरब ऋण रहेछ, 78 अरब।
हो।
हेर्नुहोस् है, उसले सेयर पनि बेचेको पक्कै छ। भनेपछि त्यो शङ्कर ग्रुपसँग कति लगानी थियो र आज 78 अरब त्यहाँ उसँग ऋण छ। सम्पत्ति कति छ त्यो होइन, ऋण छ। भनेपछि यी व्यापारीहरूको एक पैसा छैन भन्दैछु यहाँ नेपालमा, एक पैसा छैन। यिनै ब्याङ्कको पैसा छ, हाम्रै पैसाले यिनीहरूले व्यापार गरिराखेको छ। मैले भन्दा भन्दा कसैले पत्याएको थिएन, शङ्कर ग्रुपको 78 अरबको चाहिँ ब्याङ्कको लोन छ भनेर चाहिँ आजको पेपरमा छ। भनेपछि अनि यस्तालाई बचाउनु पर्ने हामीले, हाम्रै पैसा। अब डर के भयो भने त्यो 78 अरब र सेयर धनीको पैसा चाहिँ तपाईँको चाहिँ उठेन भनेदेखि उसले तिर्दैन र ऊ धसिदियो, भारत पसिदियो भनेदेखि त हाम्रो त 1 खरबको हाराहारीमा त गयो नि पैसा। त्यसको माई बापको स्वर्णिम वाग्ले हो, त्यसको पो के अरे हामीलाई ग्यारेन्टी चाहियो त्यो पैसा खान पाउँदैन भनेर। यसरी नै ब्ल्याकमेल गरेको छ, यसरी नै आफ्नो चङ्गुलमा बिचौलियाहरूले लिएको छ। तपाईँ यहाँ जति भ्रष्टाचार हुन्छ, भ्रष्टाचार गर्नलाई 3 ग्रुप चाहिन्छ। हेर्नुहोस् महेश भाइ, सरकार चाहिन्छ, नेता भनौँ, दोस्रो कर्मचारी चाहिन्छ, तेस्रो भ्रष्टाचारको पैसा त्यसलाई क्यासमा परिणत गरेर लिएर आएर सबैलाई बाँड्ने चाहिन्छ।
हजुर।
त्यसलाई तपाईँ व्यापारी भन्नुहोस्, बिचौलिया भन्नुहोस्, ठेकेदार भन्नुहोस्, यी तिनवटामा जुनसुकै एउटा भयो भने यी तिनवटा मिल्यो, नेता, प्रशासन अनि बिचौलिया, ठेकेदार या व्यापारी या उद्योगपति, यति मिलेपछि मात्रै भ्रष्टाचार हुन्छ। त्यसमा थाहा छ कति भाग पाउँछ? मन्त्री, प्रधानमन्त्री, नेताहरूको जम्मा 15% हो,
हजुर।
कर्मचारी प्रशासनको 25% हो, बिचौलिया, व्यापारी, ठेकेदारको 60% हो। नभएदेखि पत्ता लगाउनुहोस्। तपाईँलाई अब तपाईँहरू त मिडियामा हुनुहुन्छ, अहिले सबैभन्दा चर्चित छ पोखराको एयरपोर्ट, हो कि होइन?
हो।
त्यो 32 अरबको रहेछ।
32 अरबमा त्यो 11 अरबको त्यो प्रोजेक्ट हो हगि। ल त्यसमा अब टाइम फ्याक्टर र प्राइस एस्केलेसन मतलब महँगाई गर्नुभयो भने 17-18 अरब राख्नुहोस् भनेपछि 15-16 अरब त त्यहाँ त्यो घपला भएको छ। त्यो पैसा सबै राष्ट्र ब्याङ्कको स्वीकृतिले नेपालबाट बाहिर गएको छ। त्यसबाट प्रधानमन्त्रीले कति पायो, आखिर त्यही ठेकेदारसँग छ नि त्यो पैसा त, हो कि होइन? त्यसको त्यो जुन ब्याङ्कमा गयो त्यो पैसा, त्यो ब्याङ्कमा तपाईँले गएर चेक गर्नुभयो, तपाईँले अन्तर्राष्ट्रिय कानुन लगाउनु भयो भनेदेखि त मनी लन्ड्रिङ केस भयो भनेदेखि त त्यो ब्याङ्कले त पैसा दिनु पर्यो नि, रेकर्ड त दिनुपर्छ नि त। त्यसमा त्यस बेलाको प्रधानमन्त्रीको नातेदार या उसँग सम्बन्धित व्यक्तिको नाममा कति गयो, त्यसले तपाईँलाई कति पर्सेन्ट यसले दिएछ थाहा हुन्छ। कर्मचारी एउटा त त्यो प्रदीप त जेलैमा छ क्यारे अझै पनि, हो कि होइन?
हो, प्रदीप अधिकारी।
त्यो फटालाई त्यहाँ पुऱ्याइदिने मान्छे पनि मै हो, हेर्नुहोस् अघि। अब त्यो त्यतापट्टि नजाउँ। तिनीहरूको सबैकोमा हेर्नु हो भने कर्मचारीको पनि 25% 60% त्यसैले खाएको हुन्छ। अब हेर्नुहोस्, हामी जनताले यी फटाहरूले ऋण खान्छ र नेपालीले खायो भने पनि हाम्रै फटा दाजुभाइले खाएछ भनौँला अरे। त्यो चाइनिजले के भएर चाहिँ खायो त्यो 60% भन्नुहोस् त। 16 खरबमा 10 खरबभन्दा कम त्यो चाइनिज कम्पनीले खाएको छैन। त्यसको साउ ब्याज हामी तिर्दैछौँ, त्यसैको त ट्याक्स लगाउँछ त हामीलाई। यस्तो जुन अन्धेर भएको छ यस विषयमा स्वर्णिम के बोल्छ? अनि यो अहिले यिनीहरूलाई डर के छ भन्नुहुन्छ भने यी व्यापारीहरूले चाहिँ सामान मगाइदिएन भने भन्सार त ठप भयो, भन्सार ठप भएपछि यिनीहरूलाई तलब खुवाउन, आफ्नो मोज मस्ती गर्न त पैसा पुगेन, हो कि होइन? अब अहिले कसैले पनि ऋण दिँदैन।
सेयर बजार पनि ओह्रालो लागेको लागेकै छ, श्याम बस्नेतज्यू।
तपाईँ यस्तो मजाको कुरा हेर्नुहोस्, यो सेयर बजारको बडा इन्ट्रेस्टिङ कुरा छ। नेपालको त कुरा सुन्नुहोस्, म ट्रम्पकै कुरा बताइदिन्छु। केही दिन पहिले ट्रम्पले के भन्यो भने अब 5 दिनपछि यो लडाइँ सिद्धिन्छ, हामी एउटा सिज फायर गर्दैछौँ भनेर भनिदियो। हेर्नु, त्यो भन्नुभन्दा पहिले ट्रम्पको ज्वाइँ र उसका साथीहरू, ट्रम्पका कम्पनीका के अरे पार्टनरहरूले ओइलमा पैसा हाले, तेलमा। त्यस बेला तेलको भाउ कम थियो। हेर्नु, जब त्यो हुने बित्तिकै सेयर बढ्यो। त्यो सेयर बढ्ने बित्तिकै जब इरानले चाहिँ होइन यो कुरा गलत हो, 5 दिनपछि हाम्रो सिज फायर हुँदैन, कुरै भएको छैन भन्ने बित्तिकै उसले बढेको बेलामा सेयर बेचिहाल्यो, उसको ज्वाइँले, घटेको घट्यो, कम्पनीलाई नोक्सान भयो, उसको ज्वाइँले त अरबौँ डलर खाइदियो, हेर्नुहोस् कमाइदियो। यी सेयरवाला पनि त्यही हो। यहाँ तपाईँ त यस विषयमा आउनु भएन, मसँग जुन रेगुलर बोल्ने भाइहरू छन् उनीहरूले त्यही सोच्थे कि मैले भन्थेँ यो एबनर्मल कुरा हो, दुनियाँको सेयर बजार क्र्यास भएको छ, नेपालको चाहिँ सेयर बजार किन बढिराखेको छ? बढेको बढै थियो त्यतिखेर। हेर्नु, किन भन्नुहुन्छ भने यिनीहरूलाई आफ्नो सेयर बजारमा फ्याल्नु थियो। हेर्नुहोस्, सेयर फ्याले, अब अहिले घट्न थाल्यो। कसको पैसाको? तपाईँ हाम्रो पैसाको।
हो, आन्दोलित भएका छन् सेयर मार्केटमा लगानी गर्नेहरू। हो।
अहिले ती जुवाडे हुन् यिनीहरू, यिनीहरू व्यापारी होइनन् ती मान्छे त्यहाँ त्यो दलालहरू गएका छन्। अब उनीहरूको त रोजीरोटी त गयो, हो कि होइन? हामीलाई ठग्नेलाई हामीले बचाइदिनु पर्ने यो सरकारले। अनि यस्ता वाहियात कुरा गरेर अहिले हुन्छ स्थिति?
गम्भीर छ। हेर्नुहोस् महेश भाइ, मैले जिस्केर मैले खालि यो मजाक भनेको होइन,
तर स्वर्णिम उहाँले त स्टक मार्केटमा सम्पत्ति शुद्धिकरणको छानबिन हुँदैन, अन्य व्यवसायभन्दा सेयर बजार पारदर्शी छ भन्दै हुनुहुन्छ नि फेरि।
त्यो गरेर देखाइदिनु। फेरि त्यसो भए पारदर्शी छ भने त्यो विरोध गर्न किन गएको? ती मान्छे चाहिँ विरोध गर्न किन गएको? त्यसको पनि त जवाब दिनु पर्यो नि। अघि यस्ता विषयमा हाम्रा विश्लेषकहरू बोल्दैन होइन, को जेल गयो, को जेल गएन, को कोसँग रेप गर्यो।
कसलाई पक्राउ गरिँदैछ, को पक्राउ पर्यो,
अब हेर्नुहोस् न, अघि अब यससँग के मतलब भनेको जनता होइन।
ठुलो माछा पक्राउ पर्दैछ।
त्यो ठुलो माछा भयो, माछा केही दिन जेलमा बस्छ, उसले खाएको पैसा पचाउँछ, यी 75 लाखले त पैसा पाउँदैन। अनि यस्तो गम्भीर चिजमा हामीले सानो रिस्क लिएर यो परिवर्तन ल्याएको होइन।
तर 100 दिनमा साना सहकारी बचत पीडितलाई चाहिँ रकम फिर्ता गर्ने कार्यक्रम अथवा प्रोसेस अगाडि बढाउने भन्ने कुरा छ नि त भन्नेज्यू।
ठिक छ, प्रोसेस होइन, तिनीहरूलाई त पैसा चाहियो। यो विषयमा हेर्नु, अब यिनीहरूले के गर्छन् मलाई थाहा छैन। यो विषयमा दुर्गाले जब बल्खुमा आजभन्दा 3.5 वर्ष पहिले आन्दोलन गरेको थिए पहिलोपल्ट काठमाडौँमा, त्यस बेला मैले प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म गएर उहाँ र म मात्रै बसेका थियौँ बैठकमा तल, हेर्नुहोस् बसेर मैले प्रचण्डजीलाई के भनेको थियो भने, प्रधानमन्त्रीज्यू यो बडा सिरियस केस छ, यसले देश अस्तव्यस्त हुन्छ, तपाईँहरूको सरकार पनि ढल्छ, यो व्यवस्था पनि जान्छ, म त यो व्यवस्था विरोधी हो, जाओस् भन्छु, तर ती बचतकर्ताको लागि तपाईँले एउटा दुईवटा निर्णय गर्नुहोस् भने। के के भन्नुभयो? मैले भने इमिडिएटली सरकारी तर्फबाट 10 लाख रुपियाँसम्मका चाहिँ पैसा दिने, 10 लाखसम्म चाहिँ दिने, र यी सम्बन्धित व्यक्ति जस्तो जीबी राई, सिबी राई को को छन् तिनीहरूको घरपट्टिबाट 3 पुस्ते, मामाले पट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, घरपट्टिको मात्रै होइन दुवैपट्टिबाट, किनभने यिनीहरूले सम्पत्ति लुकाएको हुन्छ, तिनटैपट्टिबाटको चाहिँ सम्पत्ति शुद्धिकरणमा केस हाल्न लगाएर जाँचबुझ गर्ने, जसको आयभन्दा बेसी सम्पत्ति हुन्छ त्यो जफत गरेर तिर्ने भनेर तपाईँ कानुन बनाउनुहोस्। यी सबै पैसा 15 दिनमा आउँछ, 10 लाख चाहिँ दिनुहोस्, तपाईँलाई पैसा वापस आउँछ भनिदिएको थियो। अब अहिले कहीँबाट ऋण गरेर म त सुन्दैछु पहिले 10 लाख दिने भनेको थियो, 5 लाख दिने भनेको थियो र अहिले 1 लाख दिने भनेर भन्दैछन् अरे। किनभने मकामा त फोन गर्छन् नि यी बचतकर्ताहरूले। अब त सर 1 लाख मात्रै, अस्तिसम्म 5 लाख भन्थे, हामी त ढुक्क भएका थियौँ यो महँगीको बेलामा, अब त 1 लाख भनेर भने त्यो 1 लाखमा पनि ढुक्क नपर, कहीँ 50,000 भनिदियो भने तिमीहरू के गर्छौ? फेरि अस्ति 5 लाख आउँछ र त्यो अनुसारले आफ्नो व्यवहार मिलाउँछु भनेर सोच्न थाल्यो, अब 1 लाख आउँछ 50,000 भनिदियो भने के गर्ने? त्यो पनि नदिएला, पैसा छ कहाँ? अब ऋण लिएर दिनमा चाहिँ हाउसले नै मान्दैन, सांसदले मान्दैन, मनपरी गर्न त पाइँदैन होला नि त। त्यसको ग्यारेन्टी चाहिँ के? तिनैलाई पैसा, तिनैको पैसा ऋण लिएर तिरेर उनीहरूबाटै तिराउने हो नि त। आखिर 75 लाख भनेको त हाम्रो करिब आधी जनसङ्ख्याभन्दा बेसी हो। हेर्नुहोस्, 3 जनाको दरले हिसाब गर्ने, बाउ आमा र छोरा गरेर चाहिँ गर्ने हो भनेदेखि त 2.25 करोडको कुरा आयो नि त। अनि सबै त्यसमा इन्भल्भ हुन्छ। भोलि त्यो ऋणको चाहिँ साउ ब्याज हामीले तिर्नुपर्ने हुन्छ, यो देब्रे गोजीबाट झिकेर दाहिने गोजीमा हालिदिएको जस्तो हुन्छ। हेर्नुहोस् है, त्यो त कसैले पनि मान्दैन नि। हर्कले त म विरोध गरिदिइसक्यो त।
हो।
अहिले यो 28 अरब रुपियाँ कताबाट वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनेटरी फन्डबाट लिने भनेको छ अरे, त्यसैको विरोध हुन थालिसक्यो।
हो।
अब यिनीहरूलाई यो व्यवस्था चलाउनको लागि 7.5 खरब रुपियाँ वर्षको ऋण लिनुपर्छ। लास्ट इयरको बजेटले त्यही भन्छ। यसपालिको बजेटमा पनि कम्तीमा पनि 4 खरब रुपियाँ त हाम्रो लोन सर्भिसिङमा मात्रै लाग्छ। भनेपछि पैसा कहाँबाट आउँछ? यस्ता यस्ता चिजहरूको समाधान गरेन भने जुन चिज यिनीहरू सोचिराखेका छन् कि जनता चाहिँ अबुझ छ भनेर जुन सोचिराखेको छ, त्यो यिनीहरू गलत फ्यामीमा छन्। यी नयाँ भाइ बिनाहरूको दिमागमा अगर त्यो छ भने, स्वर्णिम र रविको दिमागमा र बालेनको दिमागमा यो छ भने यिनीहरू गलत फ्यामीमा छ।
हजुर।
यसपालि तपाईँहरूको यो क्यामेराको पछाडिको कुदेको हुनाले नि यसपालि बुझेर भोट हालेका छन् जनताले। किन चाहिँ सबैभन्दा लार्जेस्ट पार्टी बनाएन? किनभनेदेखि बहुमत नभइकन एकमाना सरकार हुँदैन, उसको नीति लागू हुँदैन भनेर चाहिँ बहुमतले पनि बहुमत भन्दा बेसी दिएको छ। बहुमत होइन, 2/3 दिनुपर्छ, नभए यिनीहरूले फेरि हामीले संविधान संशोधन गर्न पाएन, त्यस कारणले भएन भनेर अर्कोपल्ट फेरि यिनीहरू हामी गाउँमा रुन आउँछन्। किनभनेदेखि 4 वर्ष पहिले पनि कराएकै हो, नाकको डाँडी भाँच्छु भनेर त्यही पार्टीको सभापतिले भनेको हो। 4 वर्षपछि फेरि आएका छन्, हामीलाई त्यस बेला त बहुमत भएन भनेर यसपालि ल 2/3 नै लिएर जाऊ मराओ कि गर कि मर भनेर दिएको हो नि भोट त। अनि यो जनतालाई तपाईँ बेकुफ बनाउन सक्नुहुन्छ? हामी जुन चिज बोल्दैछौँ त्यो साधारण मान्छे जसले क ख ग मात्रै पढ्न जानेको छ, मरेर मोबाइल चलाउन जानेको छ, तिनीहरूले बुझ्ने भाषामा हामीले सम्झाइदिएको छ र पो मैले त अभियानै चलाएको हो नि। के भनेदेखि राजनीति सुधार्नको लागि, देश बनाउनको लागि, राजनीति सुधार्नको लागि राजनीति गर्नै पर्दैन, राजनीतिमा जानै पर्दैन, राजनीति बुझ्यो भने हुन्छ। अब अहिले हेर्नुहोस् त, 2/3 दिएको छ यिनीहरूलाई, यो बुझेर दिएको हो। अब सक्दिनँ भन्न त ठाउँ छैन नि त, छ त। अब अहिले हेर्नुहोस् त यिनीहरूले देखाएको तमासा, गाई जात्रा।
तर विपक्षी दलहरूलाई पनि जनताको मुद्दाहरूमा चासो छैन, मात्र आफ्ना नेताहरूलाई धरपकड गरेको विषयमा 24 को छानबिन कहिले हुन्छदेखि लिएर आएर प्रतिशोधको राजनीति सुरु भयो। हाम्रा अध्यक्ष र लेखकलाई चाहिँ बिना शर्त रिहा गरियोस् भनेर नेकपा एमालेका सांसद इनबहादुर महर उता रामकुमारी झाँक्रीले 24 को घटनाको छानबिन कहिले हुन्छ भनेर भन्दैछिन्। फेरि
होइन, यिनीहरू अझै बेकुफ होइन, यिनीहरू त मूर्ख हुन्, त्यस कारणले यो अवस्थामा पुगेको, त्यसमा नगर्नु।
विपक्षीहरूलाई पनि मतलब छैन नि त।
यो जुन अहिले के अरे ओलीलाई र रमेश लेखकलाई जुन अहिले
हो, अनुसन्धान गरिराखिया छ।
कस्टडीमा लिएको छ होइन, त्यसले 24 गते खोल्छ, त्यसले खोल्छ। यिनीहरूले रोक्न चाहेर पनि रोकिँदैन, किनभने यो मुद्दा त अब चल्यो, भोलि के अरे तारिकमा छुट्लान्, धरोटीमा छुट्लान्, जेसुकैमा छुट्लान्, या कैदमा बसेर नै मुद्दा लड्नु पर्ला। मुद्दा त हुन्छ। यिनीहरूको मुद्दामा 24 गतेको के अरे चाहिँ सबै चिजको चाहिँ ऊ नभइकन, विश्लेषण नगरिकन, त्यो किन भयो, कसरी भयो, कसले गर्यो त्यो नभइकन यिनीहरूको निर्णय कुनै पनि सर्वोच्चको जजले सुनाउनै सक्दैन। किनभने यो सरकार आएको छ 24 गतेको कारणले, 23 गतेको कारणले आएको होइन। त यो सरकार बनेको त्यही 24 गतेको कारणले हो। त्यसको त व्याख्या त हुनैपर्छ। त्यहाँ नचाहेर पनि लुकाएर पनि त्यहाँ प्रमाण पुग्छ, प्रमाण पुग्छ। अहिले त यो सिस्टम छ नि त, मान्छे जानु पर्दैन, एउटा क्लिक दबाइदियो, एक ठाउँमा बसेर दबाइदियो भने सबै त्यहाँ वकिलदेखि लिएर न्यायाधीशदेखि लिएर यी मन्त्रीहरूको सबैको मोबाइलको घन्टी बज्छ नि।
बच्छ कि बच्दैन? त्यसलाई चाहेर पनि रोक्न सक्दैन। त्यो त भाइरल हुन्छ नि एकैछिनमा, हुन्छ कि हुँदैन?
हो,
त्यो यहाँ मात्रै होइन, भारतको पार्लियामेन्टमा पनि त्यो भाइरल हुन्छ, चाइनाको पनि त्यो पिपल्सको नि के भन्छन् त्यसमा पनि भाइरल हुन्छ।
भाइरल भएको छ त। नेपालको एउटा विषय भारतको संसदमा चर्चामा उठेको छ। दलित समुदायसँग माफी माग्ने विषयमा जुन खालको चाहिँ रवि लामिछानेले संसदको रोस्टमबाटै उभिएर माफी माग्नुभयो, अहिले भारतको चाहिँ संसदमा पनि त्यहाँ रहेका चाहिँ अब सीमान्तकृत समुदाय र जाति विवादमा परेका अथवा विवादमा परेका चाहिँ मानिसहरूसँग चाहिँ भारतको संसदले पनि माफी माग्ने विषयमा त्यहाँ पनि बहस सुरु भएको छ।
होइन, यी रविहरू र त्यो जुन त्यहाँका विपक्षी दलका जति पनि छन् तिनीहरू सबै विपक्षी भनेको प्राय गरिकन नर्थ इन्डियामा हुन्। हेर्नु, जातिवाद ती नै छ, दलित भनेको अघि त्यहाँ के भएको छ तपाईँलाई म बताइदिउँ।
त्यहाँ विभेदमा परेकाहरूले पनि
दलितमा सबैभन्दा तल्लो तहको भारतमा डुम हो। डुम, तपाईँ बनारस जानुभएको छ?
म गएको छैन।
त्यहाँ मणिकर्णिका घाट भन्ने छ, त्यसको डुम राजा हुन्छ। त्यहाँ उसको भनाइ मात्रै चल्छ, उसले जे ट्याक्स लगाउँछ त्यही जान्छ। मान्छेहरू हाम्रै नेपालबाट पनि त्यहाँ बनारसमा काशीवास किन बस्छन् लास्ट जिन्दगीमा भन्नुहुन्छ भने त्यो मणिकर्णिका घाटमा उनीहरूको लास जल्यो भने सिधै स्वर्ग जान्छ भन्छ। हेर्नुहोस्, त्यो त्यहाँको डुम राजालाई मोदीले यो जुन राम मन्दिरमा जुन मूर्ति स्थापना गरेको जुन फङ्सन तपाईँलाई याद छ कि छैन? राम मन्दिरमा, यो नयाँ राम मन्दिर अयोध्याको अघि, त्यस बेलामा मञ्चमा मोदीसँग को थियो थाहा छ? डुम राजा थियो, सँगै थियो। त्यो माफी माग्नु र रविले गरेको नाटकले त्यो दलितले के पाए? उसले त डुमेलाई ल्याएर आफू छेउमा राखिदियो। त्योभन्दा छुवाछुत र जातिवादको चाहिँ विरोध के हुन सक्छ? त्यस कारणले पनि त्यहाँका शङ्कराचार्य आएनन् नि त, त्यो पनि एउटा कारण हो। त्यस्तो देशको कुरा गरेर हामीले त्यहाँका विपक्षी दलले त्यो रविको के अरे गुणगानका गाएको होइन नि। रविको ठाउँमा म भएको भए म त्यो खगेन्द्र सुनवार भाइलाई चाहिँ नेपालका दलितको उत्थानको लागि तपाईँ 5 वर्ष यसैमा काम गर्नुहोस् र हामीले दिएको सेवा, सरकारले दिएको सेवा सुविधा सबैभन्दा गरिब दलितलाई चाहिँ पुग्नु। दलितमा पनि धनी र गरिब छन् नि त, छ कि छैन?
हो हो।
दलितले दलितको शोषण गर्छ, मधेसीले मधेसीको शोषण गर्छ, जनजातिले जनजातिको शोषण गर्छ। हेर्नुहोस्, जहाँ पनि त्यो छ। कारण के हो? जो टाठो बाठो छ, अलिकता हुने खाने छ, त्यसको मात्रै एप्रोच हुन्छ सरकारसँग। तपाईँ सोच्नुहुन्छ नेपालको प्रधानमन्त्री गएर चाहिँ कुनै दलित नेता भयो भनेदेखि त्यो सबैभन्दा गरिब दलितकोमा जान्छ? जाँदैन नि। जो हुने खाने छ, पढ्ने छ, पढेको लेखेको छ, त्यसैलाई हुन्छ, त्यसैलाई मन्त्री बनाउँछ। यो जगजीवन रामको पालादेखि हो। जगजीवन राम भनेको नेहरूको पालाको मन्त्री हो। हेर्नुहोस्, भारतको सबैभन्दा ठुलो दलित नेता भनेको जगजीवन राम हो। हेर्नुहोस्, ऊ डिप्टी प्राइम मिनिस्टर पनि भयो, कङ्ग्रेसको आईको प्रेसिडेन्ट पनि भएको मान्छे हो। त्यसले यो जुन रिजर्भेसन र जुन चाहिँ सुविधा दिने भनेको जुन चाहिँ गरेको हो, यो उसले गरेको हो, के अरे हाम्रो त्यो उसको संविधान लेख्ने अम्बेडकरले। थाहा छ कति वर्षलाई? 10 वर्षलाई मात्रै हो।
आज 80 वर्ष हुन आँट्यो हेर्नुहोस् यो संविधान लेखेको, हगि अझ पनि दलितले उत्थान पाएको छैन। अस्तिको नाटक रविको पनि त्यही नै हो। त्यो लास्ट दलितलाई के, सबैभन्दा गरिबलाई यो अहिले रविको पार्टीले नेतृत्व गरेको सरकार त्यो सबैभन्दा लास्ट पार्टीलाई, लास्ट मान्छेलाई चाहिँ जुन दिन सुविधा पुर्याउन सक्छ, जुन दिन सेवा पुर्याउन सक्छ, जुन दिन अनुदान पुर्याउन सक्छ, त्यस बेलामा यिनीहरूले दलितको लागि गरेछन् भन्ने त्यो कानुन र नियम चाहिँ देखाइदेऊ, अनि म तारिफ गरौँला। म त नेहरूको पालादेखि हेरेर आएको छु यस्ता दलितका छुवाछुतका कुरा मेरै घरमा थियो, अरूको त कुरै छोड्नुहोस् न, हो कि होइन? पछि गएर हाम्रो आमाहरू यिनीहरू के अरे विश्वकर्माहरू जातलाई के भन्छन् होइन, यिनीहरूसँग बसेर चिया पनि खानु हुँदैन थियो।
दमाई
तर पछि गएर मैले यस्तो गर्नु हुँदैन भनेर, नभएदेखि यहाँ के अरे मन्त्री हुन्थे होइन, त्यो हिरा विश्वकर्मा भन्ने धरानकै हो त्यो, हगि।
हो।
अब घरमा आउँथ्यो, सुइसुई आउने, आमा माथि तल चढिहाल्ने, अनि आमा आउनुहोस् न भनेर अब धरानकै मान्छेसित बोल्यो भोलि, हो कि होइन? म आमालाई तल ल्याएर मन्त्रीकै छेउमा राख्थेँ। हामीले त्यसरी गरेको छ नि त, त्यसरी गर्छ, त्यो गर्नु पर्यो नि। सरकार पुग्नु पर्यो गरिबकोमा, सरकार पुग्नु पर्यो दलितकोमा। रोस्टममा उभिएर के अरे माफी मागेको त कसैले पनि देखाएको छैन। त्यो माफी त्यो उसलाई पाउने सुविधाको रूपमा त्यहाँ पुग्यो भने त्यो माफी हो, नभए त नाटकै हो नि। यस्तो फोकटिया कुरा गरेर समय बर्बाद।
हजुर। विपक्षी दलको रामकुमारी झाँक्रीले आज राष्ट्रिय सभाको बैठकमा बोल्दै सिंहदरबार जलाउनुपर्छ भन्ने भाष्य किन बनाइयो भनेर गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गर्नुभएको छ।
अब त्यो उनीहरूको के तुच्छपन हो है। अब यस्ताको कुरै नगर्नु, यहाँ देशको समस्याको कुरा गर्नुहोस् र यो सरकारको कुरा गर्नुहोस्, किनभने यो समस्या रामकुमारीले कराएर हुनेवाला पनि छैन। जसले यिनीहरूको त गति के हो त्यो भन्नै पर्दैन, जनताले यिनीहरूलाई नाङ्गो पारिदिएको छ, त्यहाँ कराएर पनि नकराएर पनि।
महेश बस्नेत वैशाख 12 गते सरकार ढाल्ने कुरा गर्दैछन्, बालेन सरकार।
अब ठिकै छ, गर्न दिनुहोस्। मान्छेले यहाँ कति वर्षदेखि भयो, 20 वर्ष भयो राज संस्था हटेको, 20 वर्षदेखि कराएका कराई छन् यहाँ राजा ल्याउँछु भनेर। अहिले हो र त यो सरकार ढाल्छु भन्ने त 1 लाख चाहिँ कार्यकर्ता जम्मा गर्छु भनेर चाहिँ गर्नु भनेर ओली प्रधानमन्त्री हुँदाखेरि दरबार मार्गमा 10,000 पुगेन, महेशले त्यसको जवाब दिनु नि। त्यसपछि केही दिनपछि फेरि के अरे भ्रिकुटी मण्डपमा एउटा कार्यक्रम गरेको थियो, त्यहाँ पनि 1 लाख भनेर त प्रधानमन्त्रीको मुखबाट आएको, ओलीजीको मुखबाट आएको, त्यहाँ 7,000 पनि पुगेन भन्छन्। अनि अस्तिको चुनावमा कसरी हारे त्यसको पनि हिसाब गर्नु र 12 गते कतिजना आउँछन् त्यो पनि हेर्नु।
हजुर भनेपछि अब अन्तिममा सरकारले गरेका कामहरूको चर्चा पनि छ र सँगसँगै अब जसरी व्यवसायहरूमाथिको धरपकडको कुराहरू छ र देउवा परिवारलाई अब झिकाएर अनुसन्धान गर्ने कुरा छ, 40 अर्ब चल अचल सम्पत्तिका कुराहरू छन् र गुन्डागर्दी नियन्त्रण र समाजका विभिन्न गतिविधिहरू अराजक गतिविधि गर्नेहरूलाई सरकारले विभिन्न चाहिँ कसुरमा मुद्दा चलाइरहेको छ, अनुसन्धान गरेको छ। कसरी हेर्नुहुन्छ अब सरकारको बाँकी दिनहरू कामहरूलाई चाहिँ?
हेर्नुहोस्, मैले यो जानी जानी भनेको हो, तपाईँलाई मात्रै भनेको होइन। जहाँ जहाँ भ्रष्टाचार र त्यसलाई उन्मूलन गर्ने कुरा आउँछ, त्यो सँगसँगै त्यो भ्रष्टाचार गरेको सम्पत्ति पनि त वापस ल्याउनु पर्यो नि। तपाईँको घरमा चोरी भयो, तपाईँले गएर एफआइआर दर्ज गर्नुभयो पुलिस चौकीमा, तपाईँको मानिलिनुहोस् 1 लाख रुपियाँ र 2 तोला सुन गयो भनेपछि 7 लाख रुपियाँको चोरी भयो। तपाईँको चोरलाई चाहिँ तपाईँ जेलमा हालिदिने, तपाईँको 7 लाख आएन भने तपाईँले किन गएर चाहिँ रिपोर्ट गर्ने? तपाईँलाई त त्यो 7 लाख चाहिएको हो नि।
चोरलाई छोडिदिनुहुन्छ तपाईँ, हो कि होइन? अहिले यी फटाहरूले 75 लाख बचतकर्ताको पैसा खाएका छन्। अघि त्यो त ब्याज साउ गरेर कति पुग्यो होला, उनीहरू साउ मात्रै दियो भने पनि तयार छन्, त्यो साउ पनि दिँदैन र पो त मार्यो त, हो कि होइन? अनि यिनीहरूले अहिले जुन भन्दैछन् कि व्यापारीहरूलाई यो गर्दैछौँ, काम गर्दैछौँ, मैले अघि नै भने, जानी जानी मैले भनेको शेरबहादुर, ओली, प्रचण्ड अरू मन्त्रीहरूको भागमा 15% मात्रै हो, कर्मचारीको र प्रशासन र यो सुरक्षा फौजहरूकोमा 25% हो। 70% त उहाँ हाई सन्चो भएर बसिराखेको छ, यिनीहरूलाई नै खुट्टाले थिचिराखेको छ। अहिले जुन कुरा तपाईँले चाहिँ अहिलेको हाम्रो अर्थमन्त्रीको भन्नुभयो नि त, होइन, हामीले व्यापारीलाई चाहिँ चलाएको होइन, हामीले चाहिँ ग्रे लिस्टबाट निस्किनलाई एक दुईजनालाई चाहिँ खुट्टा समातेर जेल गइदिनुहोस् न, हामीलाई चाहिँ देखाउनु पर्यो आफ्नो रिपोर्ट कार्ड भनेर भनेको छ भनेपछि त 60% र यो 25%, 85% त पचाउने त अहिले तपाईँले त छाँटकाँट देखाइसकिहाल्नुभयो।
हो, हो।
त्यो 15% ल्याउनुभन्दा नल्याउनु श्रेयकर हुन्छ, किनभने त्यो 15%ले लुटिएका 75 लाखलाई कति दिनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न। त्यो पनि उनीहरूले तिर्दैन, किनभनेदेखि उनीहरूको नाममा छैन, तपाईँहरू कानुन बनाउनुहुन्न। मैले त प्रचण्डजीलाई यो नयाँ परिवर्तन नआउँदै आजभन्दा 3.5 वर्ष पहिले त भनेकै थियो नि, त्यो गर्न सक्नुपर्छ, त्यो गर्न सक्नुहुन्न भनेदेखि अब तपाईँहरूको कारणले त के हुन्छ मलाई थाहा छैन, तर सुनामी आउँदैछ, यो खाडी युद्ध भीषण भएको छ। अहिले वासिङटनमा के हल्ला छ थाहा छ? डुम्सडे प्लेन आज बिहान वासिङटनमा ल्यान्ड गरेको छ। डुम्सडे प्लेन भनेको के हो भन्नुहुन्छ भने तेस्रो विश्वयुद्ध भयो भने त्यो प्लेनमा राष्ट्रपति, उसका मन्त्री, कमान्डरहरू, आर्मी कमान्डरहरू, उसको फुल टिम आकाशमा बसेर तेस्रो विश्वयुद्धमा त तपाईँको एटोमिक के अरे हतियार चल्छ नि त, बमहरू पड्क्यो भनेदेखि त तपाईँ त बाहिर त त्यो बाँच्न त सक्नुहुन्न, त्यो रेडिएसन र त्यो वातावरणमा त, अनि माथि बस्नको लागि त्यो आएको छ। भनेपछि कुन रूपसम्म जानको लागि अमेरिका तयार छ? अर्को चिज सोच्नुहोस्, आजै बिहान चाहिँ यो लेटेस्ट बमर B-1B भन्ने बमर चाहिँ अहिले मिडल इस्ट पठाएको छ, पर्सिको लागि, भोलि बेलुकाको लागि। त्यो चाहिँ सबैभन्दा ठुलो पेलोड भनेको वेट, बमको वेट बोकेर जाने त्यो बमर हो। त्यसको क्यापेसिटी छ 34 टनको। हेर्नुहोस्, भनेपछि कत्रो लडाइँको तयारी हुँदै रहेछ त। अब त्यो नहोस्, तर त्यो चिज आउँदाखेरि त मान्छेको त सातो गयो नि त, कि ट्रम्पले त होइन, त्यो ट्विन टावर पड्काउने त पाइलट थियो नि त, ती त दुनियाँभरि छरिएका छन् नि।
हस्, हजुर।
त्यस्ता नेपालमा पनि छन्। हामी कहाँमा 20 लाख गैर नेपाली मुसलमान छ भन्छन्, त्यसको लागि भारत तयार छ। त्यो लडाइँ सिद्धिसकेपछि भारतले पाकिस्तानमाथि चढाइ गर्नेछ, किनभने त्यहाँबाट ती जुन भागेर आउँछन् कहाँ जान्छन्? त्यहाँ त लडाइँबाट त त्यहाँ त तबाही हुन्छ। अनि आउनु पर्यो, पाकिस्तानसँग जोडिएको छ इरान, त्यहाँबाट भारत आउने भयो। माथिबाट प्लेनबाट आउनु पर्यो भने काठमाडौँको त्रिभुवन एयरपोर्ट आउने भयो। अगर यो लडाइँ फैलियो भने त्यसको लागि पनि तयार हुनुपर्छ।
हस्, श्याम बस्नेतज्यू, समय संवादलाई धन्यवाद छ।
धन्यवाद।